प्रश्न सुनेर उत्तर दिनुहोला। उत्तर भन्दा टिम लिडरले मात्र भन्नुपर्नेछ र टिम लिडरको साथीहरूले सल्लाह गर्नुपर्नेछ। प्रश्न चाहिँ रुचना राईले भन्नुहुन्छ। समय पहिलो टिमलाई 1 मिनट समय हुन्छ, दोस्रो टिमलाई 30 सेकेन्ड, तेस्रो टिमदेखि सबै टिमलाई 55 सेकेन्ड समय हुनेछ। समय हेर्नमा टेनिस गिरी हुनुहुन्छ। कार्यक्रम सुरु हुनेछ। प्रश्न भन्न म माइक्रोफोन त नभन्नु छैन नै, रुचनाजीले आफै भन्नुपर्नेछ। धन्यवाद।
अनि मार्क खोइ भनेको त? मार्क त त्यसतिर अब उत्तर फर्स्टै आयो भने कति मार्क दिने? पासको मार्क कति दिने? नम्बर?
अब क्वेसन रोज्नु है।
एक हो।
पिण्डको एकाइ सेकेन्ड केजी हो भने
तिमी यता आएर बस न, अहिले नम्बर लेख्नु मात्रै जानु त्यहाँ।
एकाइ सङ्केत के हो? पिण्डको एकाइ सङ्केत केजी हो भने बलको एकाइ सङ्केत के हो?
कपीमा लेखेर दिने नि, साथीले सुन्ने गरी भन्ने होइन, आफ्नो कपीमा लेखेर दिने।
रङ एन्सर, अर्को।
अलिक कसैले भन्नु पर्यो।
क्वेसन अलिक मजाले भन्ने क्या।
पिण्डको एकाइ सङ्केत केजी हो भने बलको एकाइ सङ्केत के हो? रङ एन्सर, अर्को बेन्चलाई यही प्रश्न। पिण्डको एकाइ सङ्केत केजी हो भने बलको एकाइ सङ्केत के हो?
पास।
अर्को बेन्चलाई प्रश्न।
ए ल, ल्याउनु बस्नु होला।
अर्कोलाई प्रश्न, पिण्डको एकाइ सङ्केत केजी हो भने बलको एकाइ सङ्केत के हो?
स्वर अलिक निकाल्नु पर्यो।
रङ एन्सर, अर्को बेन्चलाई। गलत।
बी।
गलत। बाहिरबाट।
अलिक कसैले बोल न, के भयो?
अडियन्स बाहिरबाट।
अडियन्स।
तिमीहरू यसको एन्सर थाहा छ भने भन्दा हुन्छ। ठुलो ठुलो क्वेसन।
थाहा भए यिनीहरू गेम खेलिहाल्छ नि। सही उत्तर भनिदेऊ न, उत्तर त पास।
यसको सही एन्सर हो एन। प्रश्न रोज्ने पालो।
सुमति, त्यहाँ राइट लगा, क्वेसन तिमीहरूकोमा पनि। एकलाई राइट लाउने अथवा क्रस गर्ने, त्यहाँ दुवै ठाउँ गर्नुपर्छ रातो।
वर्गमा जम्मा कतिवटा भुजाहरू हुन्छन्?
थाहा हुनेले टुक्क भन्ने, लिडरलाई थाहा नहुनेले पास गर्ने। लिडरलाई थाहा भएपछि साथीहरूसँग सल्लाह गर्नुपर्छ, अनि मात्रै कन्फर्म भएर मात्रै भन्ने। 1 मिनट हुन्छ समय।
अर्को बेन्चलाई।
गलत।
अर्को बेन्चलाई।
वर्गमा कतिवटा भुजा हुन्छ?
Good answer.
एक नम्बर लेख्छ ABCD।
ताली ताली ताली।
अलि ठुलो लेख्ने।
ए यिनीहरू नम्बर त्यसको नम्बर हो, अलिक अलिक ठुलै लेख।
अलि उता साइडमा लेख न। होइन, अगाडि के?
डीको मुनि कोठामा हो, त्यहाँ बिचमा लेख न।
हो।
प्लस राखिदियो त्यहाँ।
प्लस राखिरहेको त्यहाँ।
होइन होइन, त्यो बिचै बिच ठाडो लेख्दा पनि हुन्छ क्या।
ए।
त्यो त्यत्रो टाइट छ, उतो चाहिँ ठाउँ छ, अनि बिचमा ठुलो लेख्ने, उता जोड्दा जोड्दा उता झार्ने त क्या। सबले देख्ने गरी लेख्नु पर्यो।
तिमी यहाँ बस न, उता फर्केर।
फेरि क्वेसन भन्न लाउने बुझिएन भने कस्तो हो भन।
बुझिएन भने।
अर्को।
अर्को क्वेसन। सेकेन्ड होइन, सुरुमा प्रश्न रोज्दा चाहिँ
होइन, उयो गरेको नि त, प्रश्न भनिसकेपछि हुन्छ नि। अब जस्तै उयो रोज्यो अनि यता प्रश्न भनिसकेदेखि सुरु हुन्छ नि त। अनि त्यो भनिराख्दै 15 सेकेन्ड
छिटो टाइम गयो त, एक मिनट त।
एक मिनट भएन आन्टी।
एक मिनट भएन अहिले, धेरै छिटो टाइम गयो।
रिगर फेरि।
फेरि गर्ने।
क्वेसन भनिसकेपछि मात्रै समय लागु हुन्छ।
त्यसपछि 1 मिनट।
एक मिनट भएन।
भएन एक मिनट।
लम्बाइको आधारभूत एकाइ मिटर हो भने चापको आधारभूत एकाइ के हो?
चापको।
कसले? तिमीले रोजेको होइन?
सीलाई।
पास।
अर्को बेन्चलाई।
क्वेसन बुझेन भने फेरि सजा।
नाति गर न बिस्तारै।
अर्को बेन्चलाई। अडियन्स।
यो यता।
यता यता बाँकी छ।
ए बी यहाँसम्म आउनु पर्यो नि।
गलत।
यता।
अब
उनीहरूले पासै।
अडियन्स।
बाहिर भन न, अडियन्स भनिराख्नु पर्दैन, नजानेको शब्द बोल्छ अनि।
यसको सही एन्सर रहेको छ पास्कल। प्रश्न रोज्ने
खोइ टिपिस? त्यो आएको उत्तर टिपिराख्नुपर्छ र पो अर्कोचोटिले काम दिन्छ त। यस्ता सोपाहरू
क्वेसन के भनेको टिप्ने कि कपीमा?
लिडरले त सब टिप्ने लेखिराख्ने पो गर्नुपर्छ।
आइसिटीको पुरा रूप के हो? आइसिटी।
आइसिटी पुरा रूपको नाम के हो?
त्यसैमा अड्किन्छ।
अर्को।
कुन विषयसँग सम्बन्धित हो अलिकति क्वेसन पनि बुझाएर भनेको।
Right answer.
प्रश्न रोज्ने पालो
पालो।
प्रवीणको।
प्रवीण।
किन कुदिँदैछस् तिमीहरू? थपक्क बसेको ठाउँ।
प्रकृतिमा 92 प्रकारका तत्त्व पाइन्छ भने कृत्रिम तत्त्व कतिवटा छन्? अर्को बेन्चलाई। रङ एन्सर। अर्को बेन्चलाई। क्वेसन, हालसम्म प्रकृतिमा 90 प्रकार ए 92 प्रकारका तत्त्व पाइन्छ भने कृत्रिम तत्त्व कतिवटा छन्? 92 र प्रश्न।
भयो त्यो।
प्रश्न भनिदिनु।
हालसम्म प्रकृतिमा 92 प्रकारका तत्त्व पाइन्छ भने कृत्रिम तत्त्व कतिवटा छन्? रङ एन्सर। अर्को।
अब बाहिरको।
बाहिर।
त्यो पर को को उफ्रिँदैछ त्यसलाई ठटाएर ल्याउनु त यहाँ। ओइ तिमीहरू यहाँ आउँछौ, सिधै खेल्दैछौ।
रहेको छ 26वटा।
नान नान तिनीहरूलाई ठटाइहाल्नुहोस्।
अब प्रश्न रोज्ने पालो।
कुन विषयसँग सम्बन्धित हो अलिकति प्रश्न गर्नुभन्दा अगाडि थोरै जानकारी गराएर भन्न न, अनि पो सोध्ने मौका पाउँछ। त्यो कुन विषयसँग सम्बन्धित हो प्रश्न, त्योहरू पनि यसो हल्का भनेर।